ऐतिहासिक बौद्ध तेमाल जात्रा। तेमाल जात्रा नेपालका तामाङ समुदायले मनाउने एक महत्त्वपूर्ण ऐतिहासिक तथा धार्मिक पर्व हो। यो विशेष गरी काभ्रे जिल्लाको तेमाल क्षेत्रसँग सम्बन्धित छ र बौद्ध धर्म, तामाङ संस्कार तथा सांस्कृतिक पहिचानको संरक्षण गर्ने उद्देश्यले मनाइन्छ।
आज म तामाङ समुदायको परम्परागत तेमाल जात्राको तस्बिर तथा भिडियो खिच्नलाई बौद्ध परिसर जाँदैछु। यहाँ कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
धार्मिक महत्त्व। यो जात्रा मुख्यतः बौद्ध धर्मावलम्बी तामाङ समुदायसँग सम्बन्धित छ। जात्रामा लामा गुरुद्वारा पूजापाठ र मन्त्रोच्चारण गरिन्छ। बुद्ध, गुरु पद्मसम्भव, गुरु रिम्पोछे तथा अन्य बौद्ध देवताहरूको स्मरण गरिन्छ। आध्यात्मिक शुद्धि, शान्ति र समुदायको कल्याणका लागि विशेष प्रार्थना गरिन्छ। ऐतिहासिक पृष्ठभूमि। तेमाल क्षेत्र प्राचीन कालदेखि नै तामाङ सभ्यता र बौद्ध साधनाको केन्द्र मानिन्छ। यहाँका गुम्बा, मठहरूमा लामो समयदेखि ध्यान, साधना र धार्मिक गतिविधिहरू हुँदै आएका छन्। जात्राले तामाङ समुदायको इतिहास, परम्परा र मौलिक पहिचान जोगाउन ठूलो भूमिका खेलेको छ। यो जात्राको महत्त्व किन विशेष छ? तामाङ समुदायको सांस्कृतिक पहिचान जोगाउने माध्यम, बौद्ध धार्मिक आस्था र अभ्यासको प्रतीक, नयाँ पुस्तालाई परम्परा हस्तान्तरण गर्ने अवसर, सामाजिक एकता र सद्भाव बढाउने पर्व। चैत्र पूर्णिमा अघिल्लो दिन बौद्धमा पाठ पूजा गर्ने र पूर्णिमाको दिन बालाजु बाइपास धारामा स्नान गरी स्वयम्भू महाचैत्यमा पूजापाठ गरेर तेमाल जात्राको समापन गरिन्छ। यस जात्रालाई बौद्ध जात्रा पनि भनिन्छ। ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको यस पर्वलाई चैत्र पूर्णिमाको अघिल्लो दिन वैशाख 5 गते बौद्धमा भव्य र सभ्य रूपमा मनाइने समितिले बताएको छ। राष्ट्रिय पर्वको रूपमा मनाउन बौद्धनाथ क्षेत्र विकास समितिका संयोजक, विभिन्न सङ्घ संस्था, गुठी, क्लब र स्थानीय समाजसेवी बुद्धिजीवीहरूको सहभागितामा राष्ट्रिय पर्व बौद्ध तेमाल जात्रा मूल व्यवस्थापन समिति गठन गरेको छ। यो जात्रामा विशेष गरी तामाङ समुदायले दिवंगत आफन्तहरूको चिर शान्तिको लागि बौद्ध महास्तूपामा छेमे बाल्दै लामा गुरुहरूद्वारा विशेष पाठपूजा दोङ मोलम गर्छन्। जात्रा सुरु हुँदा तेमाल क्षेत्रका तामाङ जात मात्र सहभागी हुने भएकोले यसको नाम तेमाल जात्रा रहन गएको भनाइ छ। अहिले यस जात्रामा सहभागी हुन काभ्रेको तेमाल लगायत दोलखा, रामेछाप, मकवानपुर, ललितपुर, नुवाकोट, सिन्धुपाल्चोक, धनकुटा, भोजपुर, सर्लाही, काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट तामाङ समुदायका मानिसहरू आउँछन्। 1891 असोज 2 मा तेमालका अन्तिम राजा रिन्छिन दोर्जे बलले तेमाल जात्रालाई राजकीय चाडको मान्यता दिएको भनाइ पनि छ। अर्को भनाइअनुसार बौद्ध स्तूपको जीर्णोद्धार सम्पन्न भएको खुसियालीमा तेमाल राजा बलले तेमाल जात्रा चलाएका हुन्। बौद्ध मार्गीहरूले यस स्तूपलाई झ्याङरुङ खस्योर छोर्तेन भन्छन्। यस स्तूपको गर्भमा काश्यप बुद्धको अष्टधातु राखिएको छ। अष्टमण्डलाकारको यो स्तूप नेपाली वास्तुकलाको अनुपम उदाहरण हो। यस स्तूपलाई चिन्तामणिका प्रतीक पनि मानिन्छ।
ཆེན པོ དེ འཇོག སེམས མེད པོ མི ཐོག དེ འདྲ སྐྱ གོ ཡུ གོ རྫོང པ རྒྱལ པོ དང ལོ ཨ མི མེ ཏོ རྣམ རྟོག ཅེ ཏེ ལ ཙ ཅི སུ དང མ དུ དོ དོ ཅེ ཅེ པི བ ར ལེ ཆེ ཏེ རྒྱ ཏེ ཏེ ས ཚོ ནེ ཚོ ཀེ ལེ ཏྲ ཅེ ཏེ ཇི ཏེ ཀེ བ ཅེ ལ ད ཅ ཏེ ནེ ཅེ བ ཙོམ པ ལ ཀེ ད ཉ བ ཚ བ ཅི ཅེ ནེ ཏེ ཏེ པ པེ སམ ཏེ ཏྲ ཤི ཏེ ལ ཕིན སོ ཚོ བ ར ཨེ ཤོ ད ཅ ཏེ ནེ ཅེ བ ཙོམ པ ལ ཀེ ད ཉ བ ལ ཏེ ནེ ཏེ དང ཏེ ཡི བ མེ པ ཏོ ཏོ ཡི ཏེ ཀེ ད